Hello everyone, welcome back to my channel. So आज चाहिँ हामी लेटिन स्क्वायर डिजाइन पढ्न गइरहेको छौँ र योभन्दा अगाडि मैले CRD र RBD पनि पढिसकेको छु। सो हजुरहरूले अहिलेसम्म लाइक सेयर सब्सक्राइब गर्नुभएको छैन भने लाइक सेयर सब्सक्राइब गर्न नभुल्नुहोला र बेल आइकनमा पनि क्लिक गर्नुहोला र अपकमिङ भिडियोजहरूको अपडेट हजुरहरूको माझ आउने नै छ। र आजको भिडियो सुरु गरौँ है त। सो लेटिन स्क्वायर डिजाइन जुन LSD भनिन्छ त्यो भनेको चाहिँ के हो त भन्दाखेरि यो चाहिँ एउटा एक्सटेन्डेड भर्जन भनौँ न फ्रम RBD। अब RBD भन्दा अर्को थियो CRD है। अब त्यसपछि CRD भन्दा अलिकति एडभान्स भनेको RBD थियो, त्योभन्दा बेटर भनेको चाहिँ अहिले LSD रहेको छ। यो चाहिँ मोस्ट फ्रिक्वेन्टली आस्क्ड क्वेसन हो जुन चाहिँ 2080, 2078, 2079, 81 मा पनि सोधिसकेको छ। यो फिक्स्ड क्वेसन भन्दा पनि भयो। र त्यसपछि यो त्यही दुईटा प्रिन्सिपलमा मात्र नभएर तिनवटा प्रिन्सिपल जुन चाहिँ मैले RBD पनि भनिसकेको छु, रिप्लिकेसन, ऱ्यान्डमाइजेसन एन्ड लोकल कन्ट्रोलमा डिपेन्ड हुने गर्छ है त। सो यसको लेआउट हेर्नु पर्दाखेरि हजुरहरूले यहाँ टेबल बक्सामा देख्नु भएको छ, एउटा दुईटा तिनवटा चारवटा बक्सा, रो र कलम भनेको चार चारवटा रहेको छ र चारवटा चारवटा रहेपछि हजुरहरूको 4x4 LSD भन्न सकिन्छ है यसलाई। त्यही हजुरहरूको यदि 4x5 आउने छैन, 5x5 आउँछ बरु है त। अहिले चाहिँ हाम्रो 4x4 को लेआउट हेरौँ र यो पछि इक्जाम्पल हामी हेर्ने नै छौँ है। सो 4x4 भनेपछि हाम्रो कतिवटा छ टी भन्दाखेरि एउटा दुईटा तिनवटा चारवटा छ, ABCD छ भन्ने बुझ्नु पर्यो। भनेपछि रो चारवटा कलम चारवटा है त। भनेपछि यसलाई 4x4 भनेर भन्न सकिन्छ। यो भनेको चाहिँ टीको भ्यालु निकाल्ने एउटा मिडियम हो है त। अब त्यसपछि हामी हेरौँ म्याथमेटिकल मोडल। अब यहाँ त के के रहेको छ त म्याथमेटिकल मोडलमा सिम्पली हेर्नु पर्दाखेरि TSS total sum of the square निकाल्नका लागि हजुरहरूले sum of the square due to row है त, plus sum of the square due to column plus sum of the square due to treatment र इरर गर्नुपर्ने हुन्छ। हजुरहरूले यहाँ चाहिँ रो, कलम, ट्रिटमेन्ट र इरर हेर्नुपर्ने हुन्छ। र हजुरहरूको डिग्री अफ फ्रिडम कसरी निकाल्ने भन्दाखेरि यदि हजुरहरूलाई total sum of the square निकाल्नु छ भने लास्टको टोटल निकाल्नु छ भने n-1 गर्नु होला त्यसको डिग्री अफ फ्रिडमको लागि। र हजुरहरूलाई ड्यु टु रो, रोको लागि गर्नु छ भने m-1 गर्नु होला। हजुरहरूलाई कलमको लागि गर्नु छ भने m-1 गर्नु होला, ट्रिटमेन्टको लागि गर्नु छ भने m-1 गर्नु होला। र हजुरहरूले इरर गर्नु छ भने चाहिँ m-1 र m-2 सँग मल्टिप्लाई गरिदिनु होला है त। अब सिम्पली हजुरहरूको mean sum of the square निकाल्नु छ भने मिन सम अफ the स्क्वायरको लागि हजुरहरूले के गर्नु सक्नुहुन्छ भन्दाखेरि जुन रोको लागि चाहिँ मिन सम स्क्वायर जुन MSR छ त्यो निकाल्नका लागि SSR divided by m-1 गर्नु होला। र जुन कलमको निकाल्नुपर्ने छ MSC त्यो चाहिँ SSC by m-1 गर्नु होला। ट्रिटमेन्टको लागि MST is equals to SST by m-1 गर्नु होला। र इरोरको लागि चाहिँ MSE is equals to SSE divided by m-1 m-2 गर्नु होला है त। सिम्पली भाषामा हेर्दाखेरि। सो आज हामी इक्जाम्पल लिएर आएको छौँ र इक्जाम्पलमा हजुरहरूले हेर्न सक्नुहुनेछ एउटा 5x5 matrix भनेपछि यहाँ अभियसली चारवटा होइन पाँचवटा रहेको छ। हामीले लेआउट चारवटाको हेर्दाखेरि हाम्रो टी भनेको चारवटा थियो, ABCD थियो भने अहिले हामी 5x5 हेर्न गइरहेको छौँ जुनमा चाहिँ ABCDE पाँचवटा लेटिन स्क्वायर डिजाइन रहेको छ जुनमा 5x5 matrix रहेको छ है त। रो पाँचवटा कलम पाँचवटा रहेको छ। भनेपछि हजुरहरूले यहाँ क्वेसन्स यो हामीले पाउनेछौँ है त। यसको आधारमा हामीले एन्सर सोल्युसन गर्नेछौँ। अब यहाँ हेर्नु है त, हामीलाई ए दिएको छ, यहाँ ए दिएको छ, हरेकमा ए दिएको हुन्छ, बीबी दिएको हुन्छ, सीसी दिएको हुन्छ, डीडी दिएको हुन्छ र एउटा प्रपर अर्डरमा दिएको हुँदैन है। र अब त्यसपछि हजुरहरूले यहाँ सोल्युसन हेरौँ है त। अब सोल्युसनको लागि हजुरहरूले के गर्नु होला, प्रब्लम टु टेस्ट लेख्नुपर्ने हुन्छ जुन H0T भनेको there is no significant difference between treatment भनिन्छ भने H1T भनेको there is significant difference between treatment है त। अब त्यसपछि हजुरहरूले गर्नुपर्ने हुन्छ कलम र रोको क्यालकुलेसन्स है। अब कलम र रोको क्यालकुलेसन्स गर्दाखेरि हजुरहरूको टिआई निस्किन्छ। टिआई भनेको यो होलको सम गर्दाखेरि कति निस्किन्छ भन्दाखेरि जम्मा जम्मी हजुरहरूको 2 3 1.9 निस्किने गर्छ। त्यसै गरी अर्को होल सम गर्दाखेरि 220.3 निस्किन्छ भने, अर्को होल सम गर्दाखेरि 222.7 निस्किन्छ भने, त्यसै गरी हाम्रो अर्को गर्दाखेरि 253.3 निस्किन्छ भने, अर्को गर्दाखेरि हजुरहरूको 22611 निस्किन्छ है त। अब त्यसै गरी हजुरहरू टिजे भनेको त्यही रोको रहनेछ, त्यो भनेको हजुरहरूको 236.0 एन्ड त्यसै गरी हाम्रो हजुरहरूको अर्को भनेको 222.2 हुनेछ। त्यसै गरी हजुरहरूको अर्को भनेको 247.4 रहनेछ। अब त्यसै गरी अर्को भनेको हजुरहरूको 239.5 रहनेछ। त्यसै गरी हजुरहरूको क्यालकुलेसन गर्दै जानु होला है त, 209.2 रहनेछ। र अब यसको हेर्नु त, यति सबैको सम पनि यही हो, यति सबैको सम पनि यही हो। भनेपछि हाम्रो जुन जी भन्नाले चाहिँ के बुझिन्छ भन्दाखेरि यहाँ जीको भ्यालु भनेको टोटल छ है त। यति टोटल गरे पनि भयो, यति टोटल गरे पनि भयो, सेमै आउँछ। हजुरहरूको एन्सर भनेको 1154.3 निस्किन्छ है त। यो गरे पनि यही निस्किन्छ, यो यति सबै टोटल गरे पनि यही निस्किन्छ है त। अब त्यसै गरी हामीले टिए निकाल्ने है त। अब हजुरहरूले के को गल्ती गर्नुहुन्छ भन्दाखेरि टिए निकाल्दा निकाल्दै हजुरहरूले चाहिँ फेरि यो सबै जोडी पठाउनुहुन्छ। जस्तै अब अघि टिआई निकाल्दाखेरि जोड्नु भयो नि, सबै जोड्नु भयो, त्यसरी जोड्ने होइन। टिए निकाल्दाखेरि चाहिँ हजुरहरूले एएलाई मात्रै जोड्ने। जस्तै यहाँ ए हजुरहरूले 52.5 देख्न सक्नुहुनेछ, त्यसै गरी यहाँ हेर्नु होला 51.3 देख्न सक्नुहुनेछ, त्यसै गरी यहाँ हेर्नु होला 47.3 देख्न सक्नुहुनेछ, त्यसै गरी यहाँ हेर्नु होला 45.3 देख्न सक्नुहुनेछ, त्यसै गरी यहाँ हेर्नु होला 46.0 देख्न सक्नुहुनेछ। यसरी एएलाई मात्रै जोड्ने हो। त्यसै गरी अर्को गरी 40.9 भनेपछि के छ यहाँ 40.9, त्यसै गरी बी कता छ अर्को भनेको यहाँ छ 42.9, त्यसै गरी 49.1, अनि त्यसै गरी हाम्रो अर्को छ 55.1, त्यसै गरी हाम्रो अर्को छ 46.7। यसरी चाहिँ हजुरले बी, त्यसै गरी सी, त्यसै गरी डी, त्यसै गरी ईसम्म खोज्नु होला, किनभने यो 5 × 5 म्याट्रिक्स हो है त। अब त्यसै गरी हाम्रो एन्सर छ 242.4 भयो। त्यसै गरी हाम्रो अर्को भनेको 234.7 भयो। त्यसै गरी हाम्रो अर्को हेरौँ कति एन्सर निस्किन्छ, 205.2 निस्किन्छ है त। अब यहाँ हेरौँ है त, अब हाम्रो यो डी पनि यसरी खोज्दै जानु होला। डीमा पनि हजुरहरूको कति निस्किन्छ जमाजमी भन्दाखेरि 215.0 निस्किन्छ र त्यसै गरी एट लास्ट ईको हामीले गर्दाखेरि 257.0। अब यहाँसम्म कन्फ्युजन छैन होला हजुरहरूको। अब त्यसपछि जी भनेको त मैले अलरेडी भनिसकेको छु, 1154.3, 11 कति रहेछ, कति हो भन्नुहोस्, 54.3 हो है। त्यसै गरी एनको भ्यालु भनेको चाहिँ कति हो त, एनको भ्यालु भनेको 25 निस्केको छ भनेपछि are into T भनेपछि के भयो, 5 × 5 म्याट्रिक्स हो कि होइन? सो 5 × 5 भने कति रहेछ, 25 है त। अब त्यसै गरी जी स्क्वायर भने कति भयो, 1154.3 को होल स्क्वायर लेख्नुपर्ने भयो है त। सो होल स्क्वायर लेखिहालौँ हामी। अब डिभाइडेड बाई के गर्नुहुन्छ हजुरहरूले, 25 गर्नुहुन्छ र एन्सर सिएफमा हाम्रो कति निस्किँदो रहेछ जम्मा 53296.33। यति हाम्रो सिएफ जुन क्युमुलेटिभ फ्रिक्वेन्सी निस्क्यो। अब हाम्रो पाला आउँछ समेसन वाइआइजे को होल स्क्वायर। अब त्यसको लागि हजुरहरूले के पनि गर्नुपर्ने छैन, सिम्पली हजुरहरूले 52.5 को होल स्क्वायर, 46.3 को होल स्क्वायर, 44.1 को होल स्क्वायर, 48.1 को होल स्क्वायर, 40.9 को होल स्क्वायर, 44.2 को होल स्क्वायर, 42.9 को होल स्क्वायर, त्यसरी डट डट गर्दै सर र र र र र सबै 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 गरिदिएर 5 × 5 म्याट्रिक्स मतलब 25 वटाको होल स्क्वायर गर्नु होला। हजुरहरूले यहाँ 43.2 यहाँसम्म रोकिनु होला है त, यहाँदेखि यहाँसम्म रोकिनु होला, फेरि यहाँ हेर्नु होला नि, फेरि यो टिआई र टिजे चाहिँ हजुरहरूले नगर्नु होला है त। अब त्यसै गरी हामीले त्यसै गरी एन्सर गर्दाखेरि कति आउँछ हाम्रो यसमा 54273.51 आउँछ। अब त्यसै गरी हाम्रो TSS total sum of the square निकाल्नु पर्यो। समेसन वाइआइजे को कति एन्सर छ, 54273.51। अब त्यसलाई माइनस कतिले गर्नुहुन्छ, सिएफ कति निक्लेको छ यहाँ 53296.33।
यसको अगाडि यहाँ सिएफ निस्किसकेको छ हाम्रो। भनेपछि यसको एन्सर टोटल सम अफ स्क्वायरको एन्सर कति रहेछ? 977.18 रहेछ। अब त्यसै गरी अर्को भनेको एसएसआर निकाल्नु पर्ने छ, समेसन I होइन टिआईको होल स्क्वायर भनेपछि हजुरले के पनि गर्ने छैन, के गर्नु होला 1 बाई एम, एम भनेको कति भयो जम्मा जम्मी 5 छ है त, एम भनेको 5 छ, हामीले बुझ्नु होला फेरि एम भनेको 5 छ। समेसन आईको होल स्क्वायर भनेपछि आईको मात्र होल स्क्वायर गर्नु होला नि फेरि है त। अब आईको होल स्क्वायर भन्ने मान्छेले बुझ्दैन फेरि है त। अब आईको होल स्क्वायर भनेको त्यही जुन यो टिआई छ नि, टिआई 231.9 को होल स्क्वायर प्लस 220.3 को होल स्क्वायर प्लस 222.7 को होल स्क्वायर प्लस 253.3 को होल स्क्वायर प्लस 226.1 को होल स्क्वायर गर्नु होला है। अब त्यो गर्दाखेरि के हुन्छ, यहाँ गरौँ है त, के हुन्छ हेरौँ। सो त्यसपछि 231.9 को कति रहेछ होल स्क्वायर प्लस फेरि के भन्नुभयो हजुरहरूले 220.3 को होल स्क्वायर है। अब त्यसै गरी हाम्रो अर्को के हुन्छ प्लस 222.7 को होल स्क्वायर है। त्यसै गरी हाम्रो के हुनेछ भन्दाखेरि 253.3 को होल स्क्वायर है। एकछिन यहाँ यस्तो गरौँ है, त्यसै गरी बुझ्दै गर्नु होला। त्यसपछि हाम्रो अर्को आउनेछ 226.1 को होल स्क्वायर, अनि त्यसपछि हाम्रो ब्राकेट क्लोज हुनेछ। र अब माइनस केसँग गर्नु भनेको छ कुमुलेटिभ फ्रिक्वेन्सी। कुमुलेटिभ फ्रिक्वेन्सी कति निक्लेको छ यहाँ हेर्नु होला है, 55329.6.33 निस्केको छ। अब त्यो माइनस गर्दा कति हुन्छ जम्मा जम्मी हाम्रो एन्सर भनेको एसएसआर निकाल्दाखेरि 141.08 आउँछ। हजुर क्यालकुलेसन गर्नु त आइहाल्छ, यदि जाबो क्यालकुलेसन त बच्चाले पनि गरिदिन्छ होइन त। समेसन वा अब जेको निकाल्नु पर्यो। अब जेको निकाल्नुको लागि चाहिँ के गर्ने त भन्दाखेरि के पनि नगर्ने, टुक्रकसँगले 1 डिभाइडेड बाई 5 गर्ने, त्यो त हजुरलाई थाहा भइहाल्यो, इन्टु गर्ने, त्यो भनेको त्यही 1 बाई एम गरेको है, एमको भ्यालु चाहिँ 5 हो। अब त्यसपछि हजुरहरूले के गर्नुहुनेछ समेसन जे भनेपछि यो जे देख्नुहुँदैछ यहाँदेखि टिआईदेखि देख्नुहुँदैछ सर र यहाँसम्म होल स्क्वायर गरिदिने। अब म पनि होल स्क्वायर गरिदिइहाल्छु होइन। अब यहाँ के रहेछ 236 को होल स्क्वायर प्लस फेरि कति भयो 222.2 को मसँग गर्दै जानु है त होल स्क्वायर फेरि प्लस फेरि कति भयो 247.4 को होल स्क्वायर फेरि प्लस गरिदिनु होला, फेरि 239.5 को होल स्क्वायर फेरि हजुरहरूको अब लास्टमा रहेछ कति छ 209.2 को होल स्क्वायर। ल त्यसलाई ब्राकेट क्लोज गर्नु पर्यो होइन, लास्ट सरी। सो ब्राकेट क्लोज गर्दाखेरि कति हुन्छ जम्मा जम्मी माइनस गर्ने, अब कुमुलेटिभ फ्रिक्वेन्सी माइनस गर्दा कति हुन्छ 53296.33 होइन। अब त्यसलाई माइनस गरिदिनु होला टक्रक्क माइनस गर्दाखेरि एन्सर कति आउँदो रहेछ एसएससी भनेको जम्मा जम्मी हाम्रो आउनेछ 183.76 आउनेछ। अब त्यसै गरी हामीले टिएससी निकाल्यौँ, एसएसआर पनि निकाल्यौँ, एसएससी पनि निकाल्यौँ। अब हाम्रो एसएसटी निकाल्छौँ। अब एसएसटीको लागि हजुरहरूले के गर्नुहुनेछ 1 डिभाइडेड बाई 5 त्यही 1 बाई एम गर्नुहुनेछ इन्टु अब यो के छ, के भनेको के हो त अब 242 यो देखाएर कहाँबाट लेख्ने त बक्साबाट त, अब त टिआई र टिजे मात्रै छ बक्सामा त। अब यो चाहिँ के को लागि निकालेको त हजुर, यो टिए टिबी टिसी टिडी टिई चाहिँ के को लागि निकालेको त, यो भनेको टी के को लागि निकालेको हो होइन। के को लागि भनेपछि हामीले योलाई भ्यालुलाई टक्रक्कसँगले ल्याउने, एलाई पनि ल्याउने, एलाई पनि, एलाई पनि, एलाई पनि है त। अब त्यसै गरी हाम्रो यहाँ के रहेछ भनेपछि 242.4 त्यसको होल स्क्वायर प्लस फेरि कति भयो 234.7 को होल स्क्वायर फेरि प्लस 205 5.2 को के भयो होल स्क्वायर प्लस फेरि कति भयो 215 को होल स्क्वायर फेरि प्लस 257 को होल स्क्वायर है त। अब यति गरेपछि हाम्रो टक्रक्कसँगले सक्यो। माइनस के गर्ने, क्युमुलेटिभ फ्रिक्वेन्सी कति छ 53296.33। अब त्यसपछि लास्टमा हाम्रो एन्सर आउनेछ एसएसटी पनि हाम्रो एन्सर आइसकेको छ कति भन्दा 348.24, that is our answer. अब यो सबैलाई माइनस गरिदिने, अब सबैलाई माइनस गरेपछि हाम्रो के आउँछ एसएसई आउँछ। अब एसएसई आउँछ भनेपछि टिएसएस भनेको जम्मा जम्मै 977.18 आएको छ, त्यसलाई माइनस कोसँग गर्ने एसएसआर भनेको 141.08 आएको छ। त्यसै गरी हाम्रो यहाँ के छ माइनस गर्नु पर्यो, केलाई गर्नु पर्यो 183.76 त्यो एसएससी आएको छ। त्यसै गरी एसएसटी भनेको 348.24 यो भर्खरै आएको हो होइन। अब यसलाई अलिकति छुट्याइदिउँ, अलिक राम्रो देखोस् न होइन। सो त्यसपछि यसको एन्सर आउनेछ हाम्रो जम्मा जम्मी 304.1। अब यसलाई लिएर डिग्री अफ फ्रिडम है त। अब डिग्री अफ फ्रिडम भने के हो त, अघि भर्खरै फर्मुला पढेको हो कि होइन। अब के रहेछ डिग्री अफ फ्रिडम, जुन रोको लागि त्यही डिग्री अफ फ्रिडम भनेको m minus 1 रहेछ। m भनेको हाम्रो 5 छ, 5 माइनस 1 भनेपछि कति भयो जम्मा जम्मी 4 भयो। त्यसै गरी हाम्रो डिग्री अफ फ्रिडम कलमको लागि के छ त, कलमको लागि भनेको नि m minus 1 छ भने सेम गरिदिने है। सेम गर्दा कति भयो 4 एन्सर आउँछ। त्यसै गरी 5 माइनस 1 फेरि 4 नै एन्सर आउँछ। अब इरोरको लागि चाहिँ हल्का डिफरेन्स छ है त। अब इरोरको लागि m minus 1 के अरे m minus 1, त्यसपछि फेरि कति छ m minus 2 छ है त, m minus 2 छ भनेपछि यसको एन्सर कति निस्किन्छ जम्मा जम्मी 5 माइनस 1 5 माइनस 2 भने कति हो त 4 इन्टु 3, त्यो भने कति भयो 12 भयो। त्यसै गरी अब हाम्रो अर्को हेरौँ है त, टोटलको लागि के गर्नुपर्ने रहेछ हामीले n minus 1, n भने कति हो हाम्रो 25 हो कि होइन, 5 5 जा 25 जुन म्याट्रिक्स मेथडमा थियो नि त। 25 माइनस 1 भने कति भयो जम्मा जम्मी हाम्रो 24 भयो। यसरी डिग्री अफ फ्रिडम निकाल्छौँ। अब त्यसै गरी एसएससी त हामीले अलरेडी निकालिसकेको छौँ। एसएसआर भने कति छ हाम्रो जम्मा जम्मी 141.08 होइन, 141.08 यो निकालिसकेको छौँ। भट्टाभट हाल्छु मात्रै है म, 183.76 यो भनेको कति भयो कलम निक्ल्यो। त्यसपछि हाम्रो अर्को भनेको ट्रिटमेन्ट भनेको 348.24 भयो है त। अब एसएसटी पनि भइसकेपछि के भयो एसएसई पनि निकालेको छौँ 304.1 निकालिसकेको छौँ। अब टोटल भनेको के हो त, यो सबैलाई जोडेर टोटल आउँछ होइन त। यो सबैलाई जोड्ने हो नि फेरि टोटल भनेको थाहा छ नि त हजुरहरूलाई है त, 977.18। अब यति भइसकेपछि हजुरहरूले यहाँ के गर्नु होला, एमएसको फर्मुला हामीले पढिसकेको छौँ नि, यो माइनस यो 141.08 डिभाइडेड बाई 4 गर्दा कति एन्सर आउँछ 35.27। फर्मुला मैले अलरेडी पनि भनिसकेको छु है त। सो यो 183.76 डिभाइडेड बाई 4 गर्दा कति आउँछ जम्मा चाहिँ 45.94 आउँछ। त्यसै गरी हाम्रो हजुरहरूको यहाँ कति आउँछ भन्दाखेरि 348.24 डिभाइडेड बाई 4 गर्दाखेरि हजुरहरूको 87.06 आउँछ। त्यसै गरी हजुरहरूको यहाँ अब 304.1 डिभाइडेड बाई 12 गर्दाखेरि 25.24। अब फेरि सर यो लास्टको नि गर्नुपर्छ नि भन्ने हुन्छ, लास्टको नगर्दा भयो है त। हामीलाई एमएसको यति मात्रै चाहिन्छ है त। यो डिभाइडेड बाई यो, यो डिभाइडेड बाई यो, यो डिभाइडेड बाई यो, यो डिभाइडेड बाई यो भन्दा पनि SSR divided by degree of freedom, त्यस्तै यस्तै गर्दै गर्नु होला है त। अब यो त मैले फर्मुला लेखाइदिइसकेको छु, झन्झट छैन हजुरहरूलाई। अब एफ क्यालकुलेटेड भ्यालु, अब एफ क्यालकुलेटेड भ्यालुलाई हजुरले ट्रिटमेन्टलाई मात्रै चाहिएको छ नि त, हामीलाई त क्वेसनमा ट्रिटमेन्ट मात्रै भनेको छ, सो ट्रिटमेन्ट मात्र लेखिदिनु होला है त। सो ट्रिटमेन्ट लेख्नुको लागि हजुरहरूले के गर्नु होला, एफटी लेख्नु होला होइन, एफ अनि टी लेख्नु होला। सो त्यसपछि हाम्रो कति आउँछ 3.436 आउँछ। यो भनेको टेबुलेटेड भ्यालु भयो है त। सो अब टेबुलेटेड भ्यालु यति भयो। अब हाम्रो क्यालकुलेटेड भ्यालु भयो, अब टेबुलेटेड भ्यालु अब त्यो निकाल्छौँ। सो ट्रिटमेन्टको भ्यालु चाहिँ भयो है। यो एफटी भनेको चाहिँ 3.436, यो चाहिँ हाम्रो जुन क्यालकुलेटेड भ्यालु भयो। अब क्यालकुलेटेड भ्यालु यति भइसकेपछि हजुरहरूको अब ट्याबुलेटेड भ्यालु हेर्नुपर्ने हुन्छ। ट्याबुलेटेड भ्यालु भनेको चाहिँ हाम्रो जम्मा जम्मी कति छ 3.26, यो चाहिँ टेबलबाट हेरेको है त। अब यो क्यालकुलेटेड भ्यालु है त, सो यो क्यालकुलेटेड भ्यालु हाम्रो आउनुको लागि हामीले फर्मुला युज गरेको हुनसक्छ। यो त्यत्तिकै 3.436 त आएको होइन नि, यसको लागि चाहिँ हजुरहरूलाई म भनिहाल्छु है त। अब यसको लागि चाहिँ हजुरहरूले एउटा फर्मुला युज गर्नुपर्ने हुन्छ ट्रिटमेन्टको। एफटीको चाहिँ फर्मुला रहेको छ MSC divided by MSE भनेको मतलब के हो, यो चाहिँ कलमको लागि यो भयो हैन, एमएससी डिभाइडेड बाई इरोर भनेपछि अब एमएसटी को लागि के गर्नु होला, टक्रक्कसँगले एमएसटी, यो तलको मैले फर्मुला भनेको है त। यो एफटी कसरी निक्लेको भन्दाखेरि एमएसटी डिभाइडेड बाई एमएससी भनेको मतलब के हो, एमएसटी भनेको 87.06 छ डिभाइडेड बाई 25.24 गर्दाखेरि चाहिँ 3.436 निक्लेको हो है त। अब यो चाहिँ फर्मुला तलको लागि फर्मुला लेखेको है, मैले माथि कलमको लागि लेखेको होइन नि फेरि। अब त्यो भनेको 3.45436 भयो is greater than कति भयो, यो चाहिँ हाम्रो कति छ, एउटा भनेको कति छ हाम्रो 4 छ, 4,12 है त। यो 4,12 किन लेखेको, 4 भनेको ट्रिटमेन्टको डिग्री अफ फ्रिडम भयो, इरोरको हाम्रो कति छ 12 छ। अब हामीले त के निकाल्नु पर्ने छ, ट्रिटमेन्टको मात्रै निकाल्नु पर्ने छ, त्यसकारण योसँग मात्रै हामीले चेक गर्छौँ है त। अब चेक गर्दा कति भयो 3.26 भयो भनेपछि यो रिजेक्ट भयो। यदि हाम्रो क्यालकुलेटेड भ्यालु चाहिँ टेबुलेटेड भ्यालुभन्दा ग्रेटर छ भने यो रिजेक्ट हुन्छ, अदरवाइज क्यालकुलेटेड भ्यालु चाहिँ टेबुलेटेड भ्यालुभन्दा सानो छ भने चाहिँ एक्सेप्ट हुन जान्छ र एक्सेप्ट रिजेक्ट भइसकेपछि चाहिँ हजुरको यो ट्रिटमेन्ट इफेक्ट करेक्ट हुन जान्छ। सो आजको लागि यति नै, that's all for today.